हातको गाईको घाँस खाऊ है। यहीँ परेर भयो। सर पानी फेरि परेको। बेपन घाँस बोक्नु सकिँदैन। के गर्नु? ल छेउ काट्नु पऱ्यो घाँस। उताको घाँस पनि भन्छ। सट्ट मुसाले नखाएर त घाँस त। घाँस। घाँस त खतरामा खतरा छ नि। मका त फलेको नै रहेछ, फल्नु चाहिँ। तर के भएर यस्तो खालको। पनि काटिसक्यो। घाँसै काट्नु। आम्मामा, घाँस त कस्तो छ घाँस। आम्मामा। घाँस त। सबैले घाँसै काट्नु। तीन कल्ला खुर्केर। आम्मामा। घाँस त। ल, गर्नु। कसले घाँस हाल्छ कि? बाटो खोज्यो।
घोका फालेछ मैले मकै त। ल भने त्यो मुसोले सबै खाएर सक्छ। मकै कोदो फालिने बारीलाई दुःख परे सासु।
ल, मकै लगाउँछु।
खाऊ लम्फे बानङ खाऊ। ए गाई घाँस खाऊ, मेरो जेन भयो ल खाऊ त कलक्कै खाऊ मेरो जेन भयो। फुल फुल्यो कोपिला, जुल्फी नेपाल खौरेर टोपिला, जुल्फी खौरेर टोपिला, जुल्फी नेपाल खौरेर। ल त। आइया। काटेरी भाइ कस्तो मजाले बनाउँथ्यो। गोत्रे भात त खानुपर्छ अब एकछिन निस्किएर। कोदोको रोटी। ल, भित्र त गुले गुले थियो।
मकै पो पोल्नु लगाएको त, बाहिर पो निकालिराखेको मकै। कसले? भिस्याङ दा तल ऊ भिलेकोमा। त्यो घर गयो नि। कता गएको हुन्छ?
10-25 हजार कहाँ राखिराखेँ।
कोट बनाउने, चित्र बुन्ने होला नि।
काट्ने। 20 किलो छ होला हौ। पनि त्यो चाहिँ राख्नुपर्ने पर्ने त।
कोदाली कहाँ छ?